के तपाईँको जग्गा वरपर हाई टेन्सन लाइन त छैन? यदि तपाईँको जग्गाको परिधिमा हाई टेन्सन लाइन छ भने त्यो अवस्थामा तपाईँले छुट्टै मापदण्ड फलो गरेर सेटब्याक छोड्नुपर्ने हुन्छ। यो सेटब्याक बुझ्नको लागि तपाईँले विद्युतीय नियमावली 2050को अनुसूची 13 हेर्नुपर्ने हुन्छ, जस अनुसार यदि तपाईँको जग्गाको परिधिमा 220देखि 11,000 भोल्टको हाई टेन्सन लाइन छ भने त्यो अवस्थामा तपाईँले 1.25 मिटर अथवा 4 फिटको सेटब्याक छोड्नुपर्ने हुन्छ। यसै गरी हाई टेन्सन लाइन 11,000 भोल्टदेखि 33,000 भोल्टको छ भने त्यो अवस्थामा तपाईँले सेटब्याक भनेको 2 मिटर अथवा 6.5 फिट छोड्नुपर्ने हुन्छ। अब 33,000 भोल्टभन्दा बढीको टेन्सन लाइन छ भने के गर्ने त? त्यस्तो अवस्थामा तपाईँले प्रति 33,000 भोल्ट बढे बापत 6.5 फिटमा 1 फिट थप सेटब्याक छोड्नुपर्ने हुन्छ। अब यसलाई बुझाउनको लागि तपाईँहरूलाई सानो उदाहरण मानौ, यदि तपाईँको जग्गाको परिधिमा 33,000 भोल्टको हाई टेन्सन लाइन छ, त्यो अवस्थामा तपाईँले 6.5 फिट सेटब्याक छोड्नु पर्थ्यो। अब फेरि अर्को 33,000 भोल्ट बढेर 66,000 भोल्टको हाई टेन्सन लाइन छ भने त्यो अवस्थामा तपाईँले 6.5 फिटमा 1 फिट थपेर 7.5 फिट सेटब्याक छोड्नुपर्ने हुन्छ।